अहिले चाहिँ प्राय होइन कोरियन पढ्ने स्टुडेन्टहरूको होइन सिसिभाइ तथा फाइनल फ्लाइटहरू होइन एकदमै क्यान्सल भइरहेको छ, फ्लाइट रिजेक्ट भइरहेको छ, क्यान्सल भइरहेको छ। यस सम्बन्धी पनि होइन आदरणीय सरहरूले पनि आवाज उठाउनु पर्यो। सरहरूको नि मैले पोस्ट देखेको छु होइन, जियान सर, शालिग्राम सरहरूको पनि होइन, आदरणीय रेस्पेक्टेड टिचरहरूले पनि होइन पोस्ट हाल्नुभएको छ। म त्यो पोस्ट पनि पढेर सुनाउने छु। इपिएस सिस्टम एकदम लापरवाही भइरहेको छ, सरहरूले पनि आवाज उठाउनु भएको छ, एकदम खुसी लागेको छ। आशा गर्छु यो समस्या एकदमै छिटोभन्दा छिटो समाधान होस् र सम्पूर्णको जो जो पास भएर कोरिया जान रेडी हुनुभएको छ उनीहरू सम्पूर्णको कोरिया जान पाओस् र न्युज हामी पढौँ है।
शालिग्राम अधिकारी कोरियन टिचर, के नेपालबाट कोरिया जान एउटा बाहेक अरू एयरलाइन्स छैन? कमिसन र घुसखोरहरूको विरुद्ध केटिएममा भएका साथीहरू अनि गुरुहरू पनि इपिएसमा गएर दबाब दिनु पर्यो। पछि क्यान्सल भएपछि हाम्रो हातमा केही हुँदैन।
रोजगारदाताको कुरा हुन्छ, वर्षौं मेहनत गरेर मुखमा आएको रोजगार गुमाउन दिनुहुन्न, इपिएसको लापरवाही हो। त्यही त होइन, सरले पनि राम्रो कुरा बोल्नुभयो, मलाई एकदमै खुसी लाग्यो होइन। मेरो साथीको पनि फाइनल फ्लाइट क्यान्सल भएको छ, कतिको सिसिभाइ क्यान्सल भएको छ, एकदम तनावको अवस्था सिर्जना भइरहेको छ र होइन स्क्रिनमा देख्न सक्नुहुन्छ होइन, त्यहाँ क्यान्सल भनेको छ, साइनको तल सिसिभाइ क्यान्सल भएको छ। रिजन चाहिँ के छ, इन्ट्री डिले होइन फाइनल फ्लाइट पनि क्यान्सल भएको छ होइन, यस्तो अवस्था परिरहेको छ है। र अर्को सरले पनि पोस्ट गर्नुभएको छ, जियान सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट होइन, केही भ्रष्ट तथा इपिएसको फितलो नियममा वर्षौँ मेहनत गरेको केही आशा बोकेको अन्तिम अवस्थामा पुग्दा त्यो वा त्यो बहाना पारेर विद्यार्थीहरूलाई सफलताको शिखरमा पुगिसकेको बेला प्लेन टिकटको नाममा वा आफ्नो गल्ती लुकाउनका लागि अन्य कम्पनीहरूको विभिन्न प्रकारको नाममा उक्त विद्यार्थीहरूको अन्तिम प्रक्रिया पनि विभिन्न कारण देखाउँदै जान नपाउने उक्त कारणले धेरै विद्यार्थीहरूको सिसिबिआई क्यान्सल भएको खबरले अत्यन्त मर्माहित तुल्याएको छ। सरले पनि मेरो पीडा बुझ्नु भएको छ, हाम्रो पीडाहरू होइन, यस्तो यस्तो भइरहेको छ है। अहिले चाहिँ सिसिबिआई प्रायः र सिसिबिआई र फाइनल फ्लाइट क्यान्सल भइरहेको छ। तत्काल सम्बन्धित निकाय तथा इपिएस कार्यालयमा ध्यानाकर्षण समेत गराउन चाहन्छौँ। नजिक हुने साथीहरू सम्बन्धित कार्यालयमा ध्यानाकर्षण गराउन जानुहोला। आवश्यकता अनुसार देशभरिका भाषा परीक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू ध्यानाकर्षणको लागि कार्यालय उपस्थित हुनका लागि अनुरोध पनि गर्दछौँ। यो कार्य अत्यन्तै निन्दनीय र तमाम युवाहरूको भरोसामा आशामा दुष्परात ल्याउने काम गरिरहेको छ। भ्रष्टाचारी र अविवेक कर्मचारी र नीति नियमको लागि हातमा लगाउन सम्पूर्ण प्रशिक्षकहरूलाई अनुरोध गर्दछौँ र सम्पूर्ण सरहरू तथा विद्यार्थीहरू एकजुट भएर यो सिसिभाइ तथा फाइनल फ्लाइट क्यान्सल भएकोमा चाहिँ होइन कोरिया सिस्टमलाई होइन कोरियाको कार्यालयलाई एचआरडी अफिसलाई पनि दबाब दिनु पर्यो भनेर सरहरूले पनि भन्नुभएको छ। एकदमै खुसी लागेको छ होइन, यो दबाब दिन जरुरी छ किनकि होइन अन्तिम प्रोसेसमा आएर होइन विभिन्न कारण देखाएर CCVI cancel, final flight cancel भइरहेको छ। एकदमै गाह्रो अवस्था सिर्जना गरिरहेको छ, तनाव बनाइरहेको छ इपिएस सिस्टमले होइन। बिन्ती छ सरहरू, तपाईँहरू पनि आइतबार प्रमुखसँग वार्ता गरेर सोमबार पनि कार्यालयमा गइदिनुहोस्। हामी विद्यार्थीलाई त पत्याउँदैन, आखिर 3-4 वटा क्यारेक्टर फ्लाइट र रेगुलर फ्लाइटमा 100 र 150 जना राखियो भने त सबै गइहाल्छ। दबाब दिनु पर्यो सर, तपाईँहरू सबै आएर सोमबार आउनु पर्यो, हाम्रो मार्ग बुझिदिनुहोस् प्लिज। सम्पूर्ण सरहरू जति पनि नेपालमा रहनुभएको इन्स्टिच्युटको सरहरू हुनुहुन्छ होइन, सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु होइन। कति साथीभाइहरू पनि यस्तो भइरहेको छ, मेरो पनि त्यस्तो भइरहेको छ मेरो साथीहरूको होइन, र क्यान्सल माथि क्यान्सल, फाइनल फ्लाइट क्यान्सल, के के क्यान्सल भनिरहेको छ। तपाईँहरूले नि यसको आवाज उठाइदिनु होला सरहरू। सम्पूर्ण सरहरूले एकपल्ट आवाज उठाउनु पर्ने सबैको होइन, धेरै स्टुडेन्टहरूको भविष्य कोरिया जाने भविष्य होइन, कोरिया जाने सपना अन्धकार होला जस्तो भइरहेको छ। कोरियन भाषा पढाएर पास गराउनु मात्र ठुलो कुरा होइन, अन्तिममा कोरिया जानै नपाएपछि भिसा क्यान्सल भएपछि होइन इपिएस एचआरडीमा कसले बोल्ने सुहाउँछ। सबैजनाले मन्डे अफिसमा गएर बुझाउँ है, बुझ्नु हो सरहरू। र हामी पनि तपाईँहरूको सब साथ सपोर्टमा छन्। र कति स्टुडेन्टहरूको होइन यस्तो लापरवाही गरिदिएर होइन इपिएस कार्यालय लापरवाही गरिदिएर होइन एकदम दुःखमा परिरहेको छ। यसबाट होइन छुट्याउनु पर्यो होइन, के कस्तो हो कुराहरू बुझेर होइन सल्भ गर्नु पर्यो, यो सिस्टमलाई चाहिँ सुधार्नु पर्यो। हस्त खामसाहम्निदा।